बिहानै रेडी भएर निस्किसकेकी छु म चाहिँ कन्या पूजाको लागि। अब मेरो कन्या पूजा खाने त उमेर बितिहाल्यो, छोरीहरूको त बल्ल आउँदैछ नि त। त्यसैले छोरीहरूलाई लिएर म चाहिँ जाँदै थिएँ कन्या पूजा खानको लागि काका घरमा। आज काका घरमा चाहिँ गोडधुप रहेछ र गोडधुपको लागि चाहिँ कन्या पूजाहरू पनि खुवाउनु हुने रहेछ र मलाई पनि गोडधुपमा बोलाउनु भएको थियो। नानीहरू लिएर आउनु है भन्नुभएको थियो र मैले नानीहरूलाई लिएर जाँदै थिएँ। बाटामा जाँदा चाहिँ नानीहरू एकदमै धेरै खुसी हुँदै गइरहेका थिए। अब सानामा हामी पनि यस्तै थियौँ, कसैको घरमा कन्याकेटी खान बोलाउँदा चाहिँ कति चाहिँ खुसी हुँदै जान्थ्यौँ नभन्नु न। अब त्यही त हो, नानीहरूलाई पनि एकदमै धेरै खुसी लागेको होला। जान भनेर त निस्केँ, नानीहरू लिएर आउँदाखेरि चाहिँ बाटामा म यस्तो लाग्यो कि म किन आएछु जस्तो खालको लागेको बाटो देखेर। बाटोको हालत चाहिँ यस्तो खराब थियो नभन्नु न। हाम्रो उताको भन्दा पनि यता चाहिँ बेसी नै हिलो हुँदो रहेछ। हामीले चाहिँ यतितिर जनाएका छौँ, एप्लिकेसन पनि यतितिर दिएका छौँ र पनि यताको बाटो चाहिँ कहिल्यै आउन आँटेन र हाम्रो जिन्दगी चाहिँ यसरी नै पार हुने भयो जस्तो मलाई चाहिँ लाग्छ। जाँदा जाँदै अहिले चाहिँ हामी काका काकी पनि घरमा पुगिसकेका छौँ। अब पुग्ने बित्तिकै कन्या केटी खुवाउनको लागि चाहिँ भित्र कुलकोठामा लानुभयो। अब कुलकोठामा हामी पस्नु हुँदैन अरे, त्यसैले बाहिरै बसिरहेकी थिएँ म चाहिँ र नानीहरूलाई चाहिँ भित्रै लगेर पूजाहरू गरिराख्नु भएको थियो। छोरी भन्नुहुन्छ भने चाहिँ बार बार बाहिर निस्केर मलाई हेरिरहेकी थिएँ। अब म बाहिर बसिरहेको थिएँ नि त, अब मम्मा छ कि छैन भनेर चाहिँ बार बार छोरीले आएर मलाई हेरिरहेकी थिएँ। र कन्याकेटीहरूलाई खुवाइसकेको बादमा काकीले मलाई पनि यता टिको लगाइदिनु भयो। काका घरमा चाहिँ मलाई हर साल गोडधुपमा बोलाउनुहुन्छ र अनि यसरी कन्याकेटी खुवाइसकेको बादमा मलाई पनि टिको लगाएर खुट्टा डोक्नुहुन्छ। अब तपाईँहरू पनि सोच्नुहुँदैछ होला, म त यता कि बुहारी हो, खुट्टा किन डोक्नु भयो भनेर सोच्नुहुन्छ होला। तर यहाँ काका काकीको घरकी चाहिँ म छोरी हो, किनभने काका काकीहरू पनि भट्टराई हुनुहुन्छ र म पनि भट्टराईकी छोरी हुनाले गर्दा चाहिँ मलाई छोरी मान्नुहुन्छ, हर साल गोडधुपमा बोलाउनुहुन्छ र यसरी टिकोहरू लगाइदिनुहुन्छ। र गोडधुप छ जब अब खिर त बन्नेकै हुन्छ र काकीले त मलाई खिर दिनुभयो। खिर खाँदै काकी हजुरआमा सबैसँग गफसफ गरेर म चाहिँ बेलुकाको टाइममा घर आएँ। हाम्रो आसाममा चाहिँ बिहु अझै पनि सकेको छैन। अब बिहु एक महिनासम्म चल्छ नि त। आज चाहिँ हाम्रो घरमा बिहु खेल्न भनेर आउनु भइरहेको थियो। ढोल पेपा बजेको सुन्दा खुट्टा अटोमेटिक हल्लिराखेको हुन्छ मेरो चाहिँ। मलाई पनि कस्तो नाचौँ नाचौँ लागिरहेको थियो र बाहिरदेखिबाट पनि आइज आइज भनेर सबैजनाले बोलाइराख्नु भएको थियो। तर अब हाम्रो एक वर्षसम्म यसरी नाच्नु हुँदैन, फुर्ती गर्नु हुँदैन भनेर म चाहिँ गइनँ। र म नजानाले गर्दा चाहिँ यता मम्मी बाबालाई पनि तानिराख्नु भएको थियो। बाबा पनि म नाच्दिनँ नाच्दिनँ भन्नुभयो। मम्मीको पनि खुट्टो काटिराखेको थियो र मम्मी पनि सक्दिनँ भन्नाले गर्दा चाहिँ सबैको बदली मेरो छोरी नाच्न जाँदै थिए यता चाहिँ। पेपा बजेको सुन्दाखेरि चाहिँ मलाई पुरा काँडा उम्रेर आएको थियो, यस्तो राम्रो लाग्छ नभन्नु न। पेपा बजेको सुन्दाखेरि चाहिँ मलाई सुनिराखौँ जस्तो लाग्छ। र यता अब बिहुहरू गरिराख्नु भएको थियो, त्यति बिचमै अब दान लिएर दिने बेला भयो। र यता मम्मीले चाहिँ लिएर जानुहुँदै थियो। लिएर जाँदाखेरि चाहिँ अब पहिले फर्स्ट चाहिँ जहाँ राख्ने हो त्यहाँनिर चाहिँ लिप्नुपर्ने हुन्छ। अब लिप्नको लागि त अब पानीले नै अलिअलि छर्किनु भयो, पानी परिरहेको थियो, यसै पनि एकदमै धेरै हिलो भइरहेको थियो र मम्मीले यहीँ राखिदिनु भयो। यहाँ हेर्नु न केटाकेटी कसरी नाचिरहेका छन्, त्यो पानीमा लड्छन् भन्ने तराई परिरहेको थियो। रातिको 1 बजोस् चाहे 2 बजोस्, आज चाहिँ हामी यो घरदेखिबाट बिहु छोड्दै छोड्दिनौँ, नाचेको नाचै गर्छौँ, चाहे हामी उजालै पार्छौँ। जबसम्म हामीलाई दक्षिणा बढाइदिनुहुन्न तबसम्म चाहिँ हामी आज यो घरदेखि बिहु जान्नौँ भनेर डिमान्ड थियो। र यो हुन त यो हाँसी मजाक हो र त्यसैले म पनि भित्र आएर अलिकति भए पनि दक्षिणा थपिदिनु पर्यो भनेर चाहिँ थपुवा पैसा लगेर मम्मीलाई दिएँ। अनि बल्ल सबैजना खुसी हुनुभएर अब चाहिँ हेवा लिने बेला हुँदैछ। हेवा लिने बेलामा चाहिँ यता छोरीको पनि उत्पात, म पनि लिने, टाउकामा ओढ्नको लागि गामुसा दिनु गामुसा दिनु भनेर यता मैले छोरीको लागि गामुसा निकालेर दिएँ। अब हामीले हेवा लिनु हुँदैन, त्यसैले मम्मी र नानी भएर हेवा लिने अरे। अब चाहिँ
বোলে বছৰেকৰ বিহুটিত আহিবলৈ নিয়ম। এই বোলে গোটেই গোটেই আহিলো খোজকাঢ়ি। আমাৰ আহোঁতে যাওঁতে যদি কিবা ভুল ভ্ৰান্তি হৈছে তেতিয়াহ'লে গৃহস্থই আমাক ক্ষমা কৰি দিয়ে যেন। গৃহস্থৰ মনৰ বাঞ্ছনা পূৰ্ণ হ'ব লাগে। দাদা এজন বাহিৰত আহিছে, বাহিৰত আছে যিহেতু তেওঁৰ স্বাস্থ্য যাতে সুস্বাস্থ্য হৈ পৰে, তেওঁৰ স্বাস্থ্য উন্নতি হয়, তেওঁৰ খা খবৰ ভাল হয়, তাকে আশীৰ্বাদ কৰিছে। বৰ মনৰ বাঞ্ছনা পূৰ্ণ হ'ব লাগে, বৰপাই বৰমাৰ মনৰ আশা পূৰ্ণ হ'ব লাগে। আজি 500 দিছে, অহা বছৰ 1000 দিব লাগে।
ঐ 1000 দিছো দেই, 1000, 500 কথা নকবি।
ঘৰখনত লক্ষীৰ লগতে সৰস্বতী বসবাস কৰিব লাগে।
यहाँ हेवा लिँदा चाहिँ आशीर्वादहरू साह्रै राम्रो दिनुहुन्छ, सुनेर पनि सुनिराखौँ लाग्छ। र त्यसपछि त्यति हेवा लिइसकेको बादमा सबैजना जान भनेर बिदा हुनुभयो र हामी पनि सुत्न भनेर बस्यौँ। सो हुन्छ गाइस, आजको ब्लग चाहिँ म यतिमै एन्ड गर्छु। कस्तो के लाग्यो जनाउनु होला। भोलि फेरि भेट हुन्छ अर्को नयाँ भिडियोको साथ। बाई।